सबैजनालाई नमस्कार, एसटीवाई क्लासमा तपाईहरुलाई स्वागत छ र आज म तपाईहरुको अगाडिमा एउटा इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट कुरा लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि हामी जीकेमा के पढेको थियौँ भन्दाखेरि अक्षांश र देशान्तर। अक्षांश भनेको के हो, देशान्तर भनेको के हो, मैले त्यो कुराहरू सबै प्रिभियस भिडियोहरूमा क्लियर गरिसकेको छु। एकचोटि त्यो भिडियो हेर्नुहोला, त्यसपछि यो भिडियो हेर्दाखेरि झन् धेरै बुझ्नुहुन्छ। अक्षांश पढेको थियो, अक्षांश 0 डिग्री अक्षांश पढेको थियो, भूमध्य रेखा इक्वेटरको बारेमा पढेको थियो, प्रधान मध्याह्न रेखाको बारेमा पढेको थियौँ, 23.5 डिग्री अक्षांशको बारेमा पढेको थियौँ, 66.5 डिग्रीको बारेमा पढेको थियौँ, 90 डिग्रीको बारेमा पढेको थियौँ, ग्रिनविच मिन टाइमको बारेमा पढेको थियौँ, अनि त्यस्तै के भने पढेको थियौँ भन्दाखेरि अन्तर्राष्ट्रिय तिथि रेखाहरूको बारेमा पढिसकेछौँ। आज म तपाईलाई दुईटा लाइन हाम्रो जो एकदम इम्पोर्टेन्ट लाइनहरू छ, एउटा प्राइम मेरिडियन प्रधान मध्याह्न रेखा अनि अर्को भूमध्य रेखा। अब भूमध्य रेखा भनेको पृथ्वीलाई बिचबाट काट्ने गरी पूर्वदेखि पश्चिमतर्फ काटिएको वृत्ताकार रेखालाई के भनिन्छ? अक्षांश रेखा भनिन्छ। अब 0 डिग्री अक्षांश रेखा भनेको हाम्रो भूमध्य रेखा हो। तर कहिलेकाहीँ इक्जाममा के आइदिन्छ भन्दाखेरि कि 0 डिग्री भूमध्य रेखाले कुन कुन देशलाई काट्छ या कुन कुन देशलाई छोएर जान्छ भनेर हामीलाई सोध्न सक्छ। अब हेर्नुस्, अक्षांश रेखाले भूमध्य रेखा 0 डिग्री अक्षांश रेखाले यो जुन बिचबाट जान्छ यो लाइन यो कुन कुन देशलाई छोएर जान्छ भनेर भनेछ। हेर्नुस्, 13वटा देश छन्। कतिवटा? 13वटा। 13वटा देश छन्। यहाँ साउथ अमेरिका यतातिर उसको नर्थ अमेरिकाको कुनै पनि कन्ट्रीलाई छुँदैन, त्यस्तै एसियाको पनि कुनै कन्ट्रीलाई छुँदैन, अनि एन्टार्क्टिकाकोलाई पनि छुँदैन, अरू चाहिँ युरोपकोलाई पनि छुँदैन है। हेर्नुस्, यो दक्षिण अमेरिका, अफ्रिका र के को कन्ट्रीहरूलाई छुन्छ भन्दाखेरि एसियाकोलाई छुन्छ, सरी एसियाकोलाई छुन्छ, तिनटालाई छुँदैन, युरोप, अर्को भयो नर्थ अमेरिका र एन्टार्क्टिकालाई काट्दैन है। अब कुन कुन देशहरू छन् भन्दाखेरि म तपाईहरूलाई सूत्रबाट बुझाउने कोसिस गर्छु है। 13वटा कन्ट्रीहरू कसरी याद गर्ने, एक दुईचोटि तपाईहरूले रिपिट गर्नुभयो भने मजाले तपाईहरूलाई याद हुन्छ। अब यहाँ कुन कुन कन्ट्री छ? दक्षिण अमेरिकाबाट कोलम्बिया, इक्वेडर, ब्राजिल छन्। त्यस्तै Gabon, Sao Tome and Principe, Democratic Republic of Congo हो यो। अनि त्यस्तै Kenya, Maldives, Indonesia, Kiribati, Somalia, Uganda, Republic of Congo अनि साओ टोम प्रिन्सिपिया मैले नाम भनिसकेको छु। जम्मा कतिवटा कन्ट्री छ भन्दाखेरि 13वटा कन्ट्री। याद कसरी गर्ने? हेर्नुहोस् त, यहाँ छ भूमध्य रेखाले छुने देशहरूको मिस MISS, यो चारवटैबाट हाम्रो चारवटै लेटरबाट के छ? चारवटा देशको नाम। किरिबाती नाममै आइसक्यो कन्ट्रीको, जिआरईबाट पनि नाम छ, आरबाट जिआरईबाट पनि नाम छ, क्लियरको सीबाट मात्रै नाम छ, त्यो कुरा याद राख्नु होला। गरेर ब्राजिलबाट, ब्राजिल त कन्ट्रीको नाम नै भइसक्यो, यु र केबाट पनि नाम छ यहाँ, युके र कोलम्बिया गई। मिस किरिबाटी जिआरई क्लियर गरेर ब्राजिलबाट युके र कोलम्बिया गई भनेर हामी याद गर्न सक्छौँ। सूत्र हामी आफ्नो हिसाबले, आफ्नो सहजताको हिसाबले जस्तो सुकै पनि बनाउन सक्छौँ। यही सूत्रबाट याद गर्नुपर्छ भन्ने जरुरी छैन, तपाईहरूको सहजताको लागि मैले यो बनाइदिएछु। यदि योभन्दा पनि सर्टकट छ भने तपाईहरू आफै पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, मिस किरिबाती जिआरई क्लियर गरेर ब्राजिलबाट युके र कोलम्बिया गई। अब मिसको MISS, एमबाट माल्दिभ्स, यो के भयो? एसियन कन्ट्री भइहाल्यो। आईबाट इन्डोनेसिया, यो पनि एसियनै कन्ट्री हो। एसबाट Sao Tome and Principe, Sao Tome and Principe भयो। अर्को एसबाट सोमालिया, अब अफ्रिकन कन्ट्री हो यो। किरिबाटी अफ्रिकन कन्ट्री हो, किरिबाटीको डाइरेक्ट लेखेको छु। जीबाट, यो जिआरईको जीबाट ग्याबोन हुन्छ। आरबाट हेर्नुहोस्, रिपब्लिक अफ कङ्गो, दुईटा कङ्गो छ यहाँ, एउटा रिपब्लिक अफ कङ्गो, एउटा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो। आरबाट मैले रिपब्लिक अफ कङ्गोलाई भनेको छु। ईबाट इक्वेडर, सीबाट क्लियरको सीबाट, यो याद राख्नु होला, क्लियरको सीबाट के छ? कङ्गो।
गरेर ब्राजिल, ब्राजिलबाट ब्राजिलै भयो, यो त कन्ट्रीको नाम नै हो। यु र के, युबाट युगान्डा, केबाट केनिया, यो दुइटै के हो? अफ्रिकन कन्ट्री हो। र कोलम्बिया गई भनेको सीबाट कोलम्बिया। यसरी हामी 13वटा कन्ट्रीहरूको नाम याद गर्न सक्छौँ। मिस किरिबाती जिआरई क्लियर गरेर ब्राजिलबाट युके र कोलम्बिया गई। युकेबाट युनाइटेड किङडम नसोच्नु होला, यहाँ युनाइटेड किङडम हुनै सक्दैन, किनकि युरोपको एउटा पनि देश यहाँ टच हुँदैन। त्यसैले युबाट युगान्डा हो अनि केबाट के रहेछ भन्दाखेरि केनिया रहेछ भनेर बुझ्नु होला। त्यो कुरा चाहिँ आफ्नो दिमागमा सम्झिराख्नु होला कि युकेबाट, युबाट युगान्डा र केबाट केनिया हो। कुन कुन कन्ट्री 13वटा आयो, म फेरि एकचोटि नाम दोहोऱ्याइदिन्छु। Maldives, Indonesia, Sao Tome and Principe, Somalia, Kiribati, Gabon, Republic of Congo, Ecuador, Congo yeah democratic Republic of Congo नाम भनेर भन्दा पनि भयो, ब्राजिल, युगान्डा, केनिया र कोलम्बिया। यसको याद गर्ने तरिका मिस किरिबाती जिआरई क्लियर गरेर ब्राजिलबाट युके र कोलम्बिया गई। दुई तिनचोटि तपाईँ आफ्नो कपीमा लेख्नुभयो भने मजाले यो कुरा तपाईँहरूलाई याद हुन्छ। कतिवटा कन्ट्रीलाई काट्छ भन्दाखेरि कहिले सोधियो भने हामी के भन्छौँ? 13वटा कन्ट्रीलाई छोएर जान्छ। यो कुरा भयो इक्वेटरको, हाम्रो भूमध्य रेखाको। तर अर्को पनि छ प्रधान मध्याह्न रेखा। हेर्नुहोस्, अब प्रधान मध्याह्न रेखा यहाँ हल्का के छ भन्दाखेरि धुन्धलो धुन्धलो आएछ। म यताबाट तपाईँहरूलाई त्यसैले नाम लेखिदिएछु। यो म नाम लेखेर राखेको छु अनि त्यसको के बनाएको छु भन्दाखेरि ट्रिक पनि बनाएको छु। अब प्रधान मध्याह्न रेखाले छुने, प्रधान मध्याह्न रेखा भनेको 0 डिग्री देशान्तर रेखाको कुरा गरिरहेको छु, 0 डिग्री देशान्तर रेखाको कुरा गरिरहेको छु। अब प्रधान मध्याह्न रेखाले छुने देशहरू कुन कुन छन्, यसको याद गर्ने तरिका छ BSF game in Togo, BSF game in Togo. यो इन याद गर्नु पर्दैन, इनबाट कुनै पनि कन्ट्रीको नाम छैन। टोगो एउटा कन्ट्री, एउटा सिङ्गल कन्ट्री हो Togo. BSF game in Togo कतिवटा कन्ट्रीलाई छुँदो रहेछ भन्दाखेरि 4 3 7 1 8वटा। कतिवटा कन्ट्री? 8वटा कन्ट्रीलाई हाम्रो प्रधान मध्याह्न रेखाले छुँदो, प्राइम मेरिडियनले छोएर जान्छ। अब बीबाट बुर्किना फासो, एसबाट स्पेन, एफबाट फ्रान्स। बीएसएफ को अर्थ हो बीएसएफ, बुर्किना फासो, स्पेन र फ्रान्स। जीबाट घाना, गेमको जीएएमई को जीबाट घाना, एबाट अल्जेरिया, एमबाट माली र ईबाट इङ्ल्यान्ड। अनि लास्टमा टोगोको टोगो नै छ। बीएसएफ गेम इन टोगो कसरी याद गर्छौँ? बीबाट बुर्किना फासो, एसबाट स्पेन, एफबाट फ्रान्स। अब गेमबाट जीबाट घाना, एबाट अल्जेरिया, एमबाट माली, ईबाट इङ्ल्यान्ड र टोगोको ठाउँमा टोगो छँदैछ। यसरी हामी दुईटा एकदम इम्पोर्टेन्ट इक्जाम पोइन्ट अफ भ्यूले भूमध्य रेखाले छुने देशहरू र प्रधान मध्याह्न रेखाले छुने देशहरूलाई हामी सजिलै याद गर्न सक्छौँ। हेर्नुहोस् त, यो अब फिगरबाट यदि हामी यो कन्ट्रीहरू हेर्न खोज्यौँ भने यो हाम्रो युनाइटेड किङडम, त्यस्तै स्पेन पनि यहीँ छ, France, Mali, Ghana, Togo, Burkina Faso, Algeria, यो सबै के हो भन्दाखेरि हाम्रो केले काट्ने छुने देश हो या काट्ने देश भनौँ प्रधान मध्याह्न रेखाले। तर एउटा ठाउँ यस्तो पनि यहाँ छ जसलाई प्राइम मेरिडियन र इक्वेटर दुइटैले काट्छ। यहाँनिर हेर्नुहोस् त, यहाँ त्यसलाई भन्छ गल्फ अफ गिनी। यो कुरा याद राख्नु होला, Gulf of Guinea. Prime meridian र भूमध्य रेखा, प्राइम मेरिडियन भनेको प्रधान मध्याह्न रेखा र भूमध्य रेखा दुइटैले काट्ने ठाउँ एउटा बन्छ जसको नाम के हो? Gulf of Guinea. यति कुरा सम्झ्यो भने हामी यहाँबाट आएको क्वेसनहरू सजिलै गर्न सक्छौँ। हस्, धन्यवाद।